लु है साथीहरू, म त ल भाले पोल्न लागेछु। साह्रै जाडो भयो गाउँमा। अब लोकल भन्ने होइन कि लोकल त होइन, यो त गिरिराज हो। गिरिराज भाले पोलेछौँ। गिरिराज भालेको मासुसँग आज ढेँडो खाने भनेर। पैँगो चौगो त्यहाँ नक्का भाले सेनी पैँगो चौगो। पहिला सुरु कुखुरा पोल्न पर्यो नि अच्छेसँग होइन। टाउको क्वाक क्वाक क्वाक। ल ल ल ल ल ल ल। त्यो त उता गुल्टी त्यसलाई ठहराउनु त। मैले पोलेर ल्याइदिएँ, मनोज दादाले काट्नुहुन्छ। खुट्टा धुनु, पुच्छर धुनु,
पूजा गरेको त नि।
पेट पूजा त गर्ने हो नि। अनि मजाले पोलिएछ कि। हाम्रो घरको नजारा यस्तो छ। मेरो साथीहरू गुड मर्निङ छ है हजुरहरूलाई। छ्याजलो ल हाम्रो घरभरि हो नि त फर्सी।
माछा
आमामामामा, अनि कसलाई चाहिएको छ कन्ट्याक्ट गर्नु होला है शर्मिला गुरुङलाई। हाम्रो मामा, हाम्रो माइजू चाहिँ पोखरा हुनुहुन्छ। यस्तो छ।
बजेर फालिस्।
फाले होइन। ल खोइ भयो होला नि 3 किलो त छैन
कति किलो भयो? बढी छ, 3.5 किलो
भराउने है। अब पकाएर ढिलो खाने।
होला भने यत्रो भाँडा
ल अहिले म यहाँ मासु पकाउँदैछु, भालेको मासु। आगोमा चुलो नै उके टाल्नु पर्ने छ। ल झोल रेडी भयो भालेको। हेर्नु त क्या मिठो भयो झोल। यस्तो पातलो झोल मनपर्छ क्या। यो चाहिँ हाम्रो फेभरेट हो मनोज र मेरै। यहाँ ढेँडो पकाउनको लागि पानी तताएको छु। यहाँ चिप्स पनि खाँदैछु। ल हाम्रो ढेँडो रेडी भयो। यो हो हाम्रो काकी मामालाई। मामाले चाहिँ फलफल खानुहुन्छ, त्यही भएर कलेजो फले मामालाई। This is Manoj दादा, this is Sharmila दिदी। बाहिर गएर खान्छौँ।
हालेछ।
अझै हालेछु कि ल लैजानु पर्ने थियो। यहाँ हाम्रो
कति छ? टुक्रा टुक्रो
आज फेरि पिँधीमा हो गुना गरेछ आज त। भात कहाँ राख्यो हामीले यहाँ।
ए ढिलो पकाएर ठिक छ ल।
अहिले यो सक्दैन फेरि।
सक्छ।
ल हाम्रो लिएर पनि भयो। म आउँछु।
1 2 3 कलर।
तेरो भाँडा फेरि भाँडा चेन्ज भएछ।
भाँडा भएको छैन, त्यही हो, आफ्नो आफ्नै हो। पछि पछि अलि जा त, अलि त नजा, ठिकै छ। ठिक छ। ल साथीहरू अब ढेँडो खान पर्यो भाले मासुसँग खाऊँ। मामा दुईटाले उता खाँदै हुनुहुन्छ, हामी चाहिँ यता सेलाउँछ कि छिटो खानुपर्छ। साग, मुलोको चटनी, भालेको मासु,
लोकल भालेको।
आफ्नो फेभरेट हड्डी होइन त। खानु खानु खानु,
मलाई खोइ त नि त्यस्तो,
यो खानु न त, म त्यो खान्छु। छ भित्र
मलाई यस्तो भयो हुन्छ, यस्तो
बाटो जस्तो भयो फुलेर बलबुरे के
यो झन् दामी है। हेर्नु काकी बा,
काङ्ग्रा त घिन लान्छ।
काकी बा यो के हो? काकी बा यो के हो?
के त्यो
जो त्यही हो नि म।
सातपत्रे कुखुराको हाँसेको हिजो
के जस्तो राम्रो।
कपाल जस्तो बनाइदिएको नि।
यो मै त यहाँ पुग्यो भने थाहा हुनेमा।
त्यही त नि, यही याद आउँछ कि भयो है, सिपाही खाने यार त त्यसै बेचेर।
त्यो त मै खानै पर्ने रहेछ खास। सुप मिठो भएको है। त्यही भएर भैँसी बङ्गुरको भन्दा त यो उस ठिक बोसो नटाँसे नि है।
खोर्सानी नि घरमै फलेको, साग पनि घरमै फलेको, मुला पनि घरै,
सबै घरकै।
कुखुरा पनि घरकै, कोदो पनि घरकै होइन, त्यो होइन
नभएको चाहिँ टमाटर पनि घरकै छैन। यो
घरकै टमाटर नि हो नि मुखे बाजेको त्यहाँको।
तैँले खान्छ त्यो त। मुलाको चोप ठिकै भएछ कि काकी बा? ल
पनिर लिएर आउनु है भनेको म ल्याउँछु।
ए म ल्याउँछु सर। तेरो छ नि यो डायमन्ड। यो अघि मैले पोलेर खाइदिनु जस्तो लाग्थ्यो, भेट्दै भेटिनँ। आगो पोलिराखेको रहेछ। डायमन्ड रे काकी बा सुतल हेर्नु न,
तर मिठो हुन्छ नि।
डेन्जर बोसो बोसो हुन्छ यहाँ। मैले अघि पोलेर खान्छु नभेटेर हो। यो यहीँबाट भागी जान्छ है
के म त
कालो प्रसाद, त्यसलाई पनि दिइहाल्नु पऱ्यो भो पहिले।
भुइँमा राख्नु, तपाईँको थाल राख्नु ल, तपाईँहरू अर्को लिएर हाल्नुहोस् है।
ल ल,
ल नसुकिनु बाबा।
अहिले कुखुरालाई दिने हो कि भन्दैछ।
कालु तिमी के भएको? एक गाँस ढेँडो खाए त।
अँ झोल साँधे त खाइहाल्छ।
ल उहाँ जा भन्न जा, उता जा ल।
साह्रै भएछ क्या मासु देखेर त मसिनो काटेको त्यस्तो धेरै खाएर
अहिले उता खुट्टा के फेरि यहाँ नआउला, त्यति उता नजानु न,
घिउ हालिदिएको नटाँसिन्थ्यो नि।
धेरै खानुहुन्न।
यस्तो थालमा भन्दा बरु अर्को थालमै ठिक तैँले खाने हो त।
ल मासु चोखो चोखो भयो,
हजुर खानु न खानु।
मासु खानु न,
यति भयो भने चाहिँ दुई पिस
काकीहरूले त एक पिस हुन त झन् लेग पिस राख्दैछ, मैले भनेको थिएँ है।
एकदम ठिक छ। यति भयो मलाई इनफ, दुई पिस हो क्या राम्रो।
सेम हो तपाईँकोमा फेरि राम्रो तपाईँलाई, हामीलाई हड्डी।
हामीलाई फेरि राम्रो मन पर्दैन।
मैले त त्यो उसै खान्न रोस्ट के बाबालाई दिनु न।
भरे खान्छ मलाई।
भरे बङ्गुको खाने। झोल हाल्दैन बरु काकी बेला। हेरेको हाल्नु त।
बाबा बाबा
झोल खाएर ल्याइदिन्छु म।
छ भित्र।
भयो त।
बाबालाई
मासु खान्न, मासु खाएन त यसले त।
त्यो डायमन्ड खाइदिउँ है अलिकति। कतो खाइदिउँ?
खानु क्या, म खान्न।
हजुरले नै दिदिउँ भन्दा मानेन।
खै भात दिनु त। मै फर्स्ट भयो।
म झुलेर अनि कस्तो बोसो हुने यार।
त्यो भोज खाँदा चाहिँ मान्छेहरू उठ्दै उठ्दै रहेछ है।
हो त।
भोज खाँदा क्या म यस्तै विचार गर्छु आज गफ गर्ने क्या।
गफ गरेर है।
यो आमानी
त्यो अन्त मासु हालेको कति हाल्छ भन्नु न। ए पुर्ने है यो भातले है, लुकाउँदो रहेछ।
छे किन लुकाउने हो र, ओपन खाइन्छ नि।
खानेले खान्छ तर लुकाउनु लुकाउने क्या है। हामीले त त्यो सरम लाउन खाँदै खान पर्दैन। बाबाले पनि सिद्धियो।
म त एकचोटि म कसो को वृद्ध त्यो बुढी बाबुले ल तपाईँ बस्ने यहाँ, त्यो फलफुल बाँड्न तपाईँ बस्ने भन्यो।
खालीले तिमी त टोक्दैन है। ल अब डायमन्ड।
अनि म माथि बसेँ है।
भइसकेपछि टाइम पहिला खानुपर्छ नि।
दुईवटा बुढी दुईजना छोरीहरू को है को होइन
म खाएको छैन, बल्ल खान लाग्छु।
सुने सुन लाग्यो क्या। म त चिन्दिनँ घाएको दाजु है कताको सुन राम्रो लपकै क्या। अब हामी त जान सक्दैनौँ किन यहीँबाट फर्क भनेर त्यहीँ माथि बस्यो।
अलिकति भन्नुपर्छ नि।
यो सबै तल गएको त के भन्छ भन् त बाबु हजुर ल त्यहाँ दिउनु सिराख पोको लाग्छ है।
तेरो कसरी
छ मैले आउँछु।
आमा फलफुल होइन अलिक फ्रेस फ्रेस अनि त्यहाँ जुस रहेको पोको लाग्ने अब एक पेरेस चाहिँ तिमी हिँड्ने म ध्यान
कालो लौला
त्यसो चोप चोप लाएर नदिनु अहिले तिमीलाई के हड्डी त्यो भुलिरहेछ।
खान्छ कि नखाएको कुखुराले खान्छ नखा।
ए मनोज कस्तो घिनाउनु गरेको।
कुखुरा आत्तिरहेको छ।
हामी ढेँडो खाइसक्यो, भात खान्छौँ है साथीहरू।
अलिक ढिलो हुन्छ नि खानु।
हाम्रो अङ्कल आउनुभयो।
तिमी ढिलो भयो भने
अङ्कल
बिहामा हिँड्नुभएको?
मामाहरू त्यता खाँदै, हामी यता खाँदै।
भात नखाइ खानु
भात आइसक्नु भयो?
म कहाँ पुगेर आएर खाना खाएर अनि यता आएको।
भात खाइसकेपछि भेटौँ है साथीहरू।
त्यहाँ पुगेर
ओ तल।
भात
यहाँबाट
आहै डुमाकी माइजू।
कस्तो खालको शर्मिला ठुलो नम्बर छैन
छैन।
ल फेरि
ल ल ल ल हाम्रो मामा वनभित्र हराउनु भयो है।
ल
खाइया बा।
काट्नु पर्ने त भन्छ बाबा। कसम ल
ए लट्टु, ए दाइ अँ देखेछ यहीँ छ, उठ्न।
देख्यो
कति राम्रो ड्रेस लाएर आएको छ लट्टुले। के खाएको? कसले दिएको? कसले दियो?
पुरै त्यो।
मनोज ठुलो बाले।
केही नै भएको छैन कि
यहाँतिर ड्रेस त कति राम्रो हो, टुरिस्ट ड्रेस लाएर हिँडेछ त लट्टु त आज त।
केही नै भएको छैन तपाईँलाई त्यस्तो लाग्छ।
हेलो गर त, यता हेलो गर्न, हेलो गर्न यता हेर्न।
कस्तो नि
लाली गुराँसमा पानी हालिरहेको छस् नि, म हेर्न आउँछ है त। हामीले लाली गुराँस रोपेछ मैले लट्टु। मनोज दादाले यहाँ मामाको नङ काटिदिँदै।
बाँकी एउटा मात्रै रोपेको दुईवटा रोप्दैन
अर्को रोप्ने रहेछ कि त्यहाँ
के
आफूहरूले के हो अर्को खालको चाहिँ
अङ्कल कति राम्रो घाम लाखा है।
त्यो पनि।
ल साथीहरू खानासाना खाइयो, कपडा सपडा धोइयो, अनि र खैला भैला भयो, खैला भैला भयो। हाम्रो बाख्राले त बच्चा पाइछ ओ। बधाई छ है, बधाई छ। के पाइछ है?
हेर्नु
ए आमा के पायो?
अस्ति नै नि त्यसले पाएको त लालुमा।
जाऊँ न भित्र।
लाले मामाले
लाली मामा आउँदा भनेको यो पाएको होइन त नि,
लाले दुईटा पारा है।
यो हेरे पाएको।
ए यो खसी पाएको हाम्रो बाख्रा भ्यायो फेरि। खुस खबर। जतिवटा बाख्रा भए पनि के गर्ने, त्यस्तै हो भने जस्तो होइन भन्नुहोस्। ए बिचरा कठै बोल खोइ छर्नु त पाठी
पाठी रहेछ यो, कति लामो खुट्टा हो
के पायो? छोरा पायो कि छोरी पायो बाबु? यता आउनुहोस्।
छोरो रहेछ, बोका रहेछ।
बोका खुसी हुन्छ भाइ, बोका पायो भने बाख्राको। म त छोरा पायो भने छोरी पायो भने ठिकै छ बिचरा।
छोरी झन् बगल हो नि है,
आउनु आउनु यता आउनु कान्छु, यता आउनु आउनु, यता ल्याउनु त,
कति मजाको है। भग्न तान्छ।
ल्याउनु न, सानै सानो छ कि बिचरा, त्यसले कसरी ल्याउनु सक्छ?
चार चाहिँ चार ल्याउँछ कि अब
ल्याउनु न यता।
यस्तो म आइज यता।
आऊ आऊ सानो आऊ आऊ।
चार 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 छ नि अब।
बोका हो कि पाठी हो?
बोका बोका रहेछ।
बोकै रहेछ। ल है बधाई छ है मनोज दाई, छोराको बाउ भएकोमा।
त्यही त बाजे नहुने नहुने भन्ने बोका रहेछ।
बाजे 13 बजै 13 बाजे
हो र,
गाई
होइन त बिचरा। खाउनु सियान, तिमी मोटाउँछु। ए पुन्टु
एउटा मात्रै पायो
यहाँ बस।
कुतु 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 कुतु
यिनीहरू एउटै पाउँछ कि अहिले पहिलो दोस्रो बेच्ने त हो त।
हो र, दोस्रो पनि दुइटा पाउनु पर्ने।
त्यो ठुलो जातकोले हो
अझै पाउन सक्छ कि मामा?
पाउन। योले पाउँछ होला दुईवटा पाए,
ए बिचरा कस्तो रगत चुहेछ, हिँड्न मन नलाउने।
पेटै छैन।
यसले पाउँछ पाए।
यो ठुलो पाहा चाहिँ एउटै हो।
खुट्टै कति लामो है
होइन कस्तो बोकै बोका पाखा भइहाल्छ त है मामा।
स्वाद हो नि पैसा।
यो दुइटा हो यसको बच्चा मनोज।
त्यसले हेरेको
यस्तो उठ्यो।
रिसाएर हेरे
त्यो चाहिँ कसरी हेर्छ कि त्यसले खालो चाहिँ
बिचरा।
त्यहाँ अलिक घाममा राख्दै त भन्ने हो।
नमनोज म राखिदिन्छु।
त्यो हातै नखाऊ, उसले एउटा बनाएर के यसो त्यो घाममा राख्दै त,
होइन, चाट्न दे एकछिन, एकछिन चाट्न दिएन अनि
हेर्न कसरी खाइदिन्छ त्यो सानोहरू।
घाममा राख्ने कि घाममा। अच्छा यस्तो नै एउटा बोरा दे त।
यो खाइ खाइ यसलाई कति राम्रो बनाइन्छ है मा।
ऊ त्यो घाममा क्या हो त्यो, हो त त्यो यसो त्यसलाई उसेर राख्दै त।
ए बानी बिचरा भो। मे ए हाम्रो खसी।
ऊ त्यो होइन म्याम नि त्यो।
हजुर
यो त्यो
एउटा बोका गएको थियो मेलाको घरमा, अर्को पाइहाल्यो फेरि।
ए यो त पछि होला नि।
2 महिना अब त्यो त 2 महिना छ।
त्यो त पछि हो, अस्ति होइन भएको
ए बाबु बाबु तिमीलाई चाहिँ खसी बनाएर यसलाई दिदी आउँदाखेरि यसलाई राख्नुपर्छ
यो सँगसँगै हो कि
यो त नि।
है।
अहिले 2-4 दिनमा बिहान्छ।
खसी बन्ने हो, जन्मिन पाएन भाग गर्ने। ल
ए कालो यार।
एउटा पाए दुध पुग्छ कि बिचरा है।
त्यो सानोहरूको त ठिकै छ कि
तैँले खाने होइन खसी, उता जा, यसले पो खाना ला, उता जा त।
यो त
ठुलो बाजो भाइ।
कस्तो है आमा यस्तो यस्तो कलरको पाउने होइन, बा यस्तो थियो होला नि। ल हजुरबाहरू बोकाको हजुरबाहरू,
त्यो जान गएर घाँस
बोकाको बा भनेपछि म बोकाको आमा हो र। कति मिठोसँग घाँस खान्छ नि
हो त नि। अच्छा छ कि
त्यो ठुलोले झन् कस्तो खान्छ है,
यसले त, जेन्नी खान्छ,
अच्छा अच्छा
फाल्दै नै हुन्छ बिचरा।
नछ कि होइन, आफूले चाटेर ठिक गर्छ।
होइन फाल्दै नै चारो चारो हुन्छ नि
चाँडो निस्किन्छ हुन्छ नि हो।
घाममा त सुकिहाल्छ कि।
यिनीहरूको नि मुख पाठिँदो रहेछ कि
यस्तो पाइदिने तैँले।
नगर्न अहिले भाग्ला।
अब अहिले यस्तो छ मामा, मान्छेको हुने भए कति एक वर्ष लाग्छ हिँड्न है, यसको अब एकछिनमा हिँडिहाल्छ।
अच्छा त नि।
सुत्केरीलाई होइन मा।
कता कता रोइहाल्छ कि जस्तो हुने कि सानो पनि रोएर रुन्छ कि भन्ने यार त डर के हुन्छ
ल छोरा र भाइ भएर मामालाई गिज।
होइन प्रेम गिरे त
ए हाम्रो बाख्रा त ठिक भइगयो। ए हिँड्छ अब, हिँड्नु बोकु। हेर्नु त कति नरम नरम तिम्रो खुट्टा, हेर त यति नरम खुट्टी।
घाम परिरहेको छ त है, भर्खर बाघाउनु जात हुन्छ नि है।
के राख्ने हो तिम्रो नाम? चन्दे।
ल निस्किहाल्यो फेरि।
टिका लगाएर जन्मेछ यता
खान्छ त
मामा। तर यो टिका लगाएको त राम्रो होइन है, यस्तो राम्रो हुन्न।
होइन। यो ठिक नि, यो भयो भने कालो भयो भने सानो क्या।
ए आमाको पनि टिका रहेछ।
बुझ्यो नि? कालो भयो भने पूजामा चल्यो क्या।
ए।
जस्तै न त चरण पनि कालो चल्दैन।
कौशिला भन्छ है।
अँ, यो हो त्यति भएपछि,
सेतो झन् त्यो फेरि तारे झन् राम्रो हो नि,
ए तारे कि मैले चन्द्यो भने चाहिँ के तारे भन्छ नि यसलाई टिका लगाएकोलाई
तारे झन्
त्यति
होइन।
राम्रो, झन् राम्रो हो नि।
भएपछि एकदम राम्रो क्या। अब भगवान्लाई चल्यो चल्छ क्या।
धेरै पाउँ।
मेलना घाँ पठाइदिएको एउटा बोका, फेरि अर्को बोका पायो होइन। हेलो गरिदियो युट्युब फ्यामिलीलाई। हेलो औ हेलो, के छ हाल्ली चाली हजुरहरूको?
हेलो भने
ए म घाम ताप्न आएको छु भन न। दुध खान्छौ? अब यता खै
ए अँ, दुध खुवाउ पो हो, छिटो भएको
दुध दिने होइन, भयो भयो, दुध खानु पर्यो नि।
पहिला चाट्न दिएन।
ल खाऊ खाऊ खाऊ।
दुध त हो ठिक
आउनु मामु, भैँसी बाख्रा समात्नु त म खुवाउँछु। उता जानु। ल ल, होइन दुध खायो,
दिन्छ दिन्छ, यसलाई पनि दुख्छ नि।
खाऊ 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 बाबा, खाऊ खाऊ। पछि पछि खाना दिएन बहिनीलाई भाइलाई।
कस्तो उस रहेछ यार, अचम्मको कति माया गर्छ है त्यसले त माया नगर्दो रहेछ।
खाऊ खाऊ। हेर्नु त कस्तो खाइहालेको, हेर्नु न। ए नगर नगर नगर,
होइन, रनको छ नि बिचरा, त्यसलाई सिमल झर्नु छ, चाटेर पुरा हुन दिनु
एकचोटि खाना देऊ न त।
होइन, दुध त दिन्छ नि, सिमले झऱ्यो नि।
हेर्नु त दुध त पौडिएर अब एउटाले त जति खाइ नै हगाउँछ नि है।
अनि मोटाउँछ। एउटा पाउने ठिक हो कि सानो सानो बाख्राको त।
छिटो हुर्किन्छ क्या है। के भयो? म नि आमै हो कि तेरो?
त्यो खसी यसकै त हो नि,
चाट्ने हेर्न। ल स्याइ स्याइ गर्नु पर्यो तँलाई नि।
ऊ त्यो खसी यसकै हो।
हो
अँ
ए यसको तेल चटाउनु पर्छ अरे।
आ गरेर, आ गरेर, आ गरेर, आ गर्न हो त, मुख आ गरेर हो
दुधु हो त्यही हो, खाऊ।
त्यही भएर त उसको हान्नुपर्छ भनेको माउ भएको छ कि।
हो त्यो।
म काट्छु। टुल्कियो टुल्क्यो, त्यसले सब गर्थ्यो भने बिचरालाई ट्याक्क नापेर यस्तो गरेर 4 घन्टा ट्याक्क त्यसो गर्थ्यो कि त्यसले त्यो कान गर्ने यो बटनी रे।
के गर्ने त?
होइन अब त्यो कान कस्तो गर्नुहुन्छ मामाले?
के
किन गर्नुहुन्छ त्यो?
हो गरिदिन्छ।
अब हेर्नु है मामा,
कसले सिकायो त्यस्तो?
त्यो
ए
बिचरालाई के
ए के गरेको त्यस्तो?
ए यो छिर्के यसो यो लामो हुन्छ।
भयो दुख्यो।
ल अब ल ल
नेक्स्ट
ए खुट्टा तन्काएर चिच्याउने गर्छ कहिले फेरि।
एक्सर्साइज भयो कि मामा?
भयो भयो, भर्खरको कलिलोलाई त्यस्तो गरिदिनु कस्तो
ल
अब एक्सर्साइज
यो
भयो कि
अहिले त्यो हो क्या, कस्तो पनि 22 किलो बढाएको थियो।
भर्खरै जन्मेकोलाई एक्सर्साइज।
त्यसो किलो
जैसीले नजानेको अल्छीले जान्छ।
त्यो जाँदा त पित्त पारिदिन्छ, कति बलियो हुन्छ भनेर।
होइन त एउटा नि।
उयो।
अहिले मैले पानी तताएर ल्याइदिएको छु सुत्केरीलाई। ल खाऊ खाऊ। त्यसले हेर्नु न दुध खुवाउनु पछाडि भनेर अगाडि खा। पछाडि लैदिनु त एकचोटि, लैदिनु न त एकचोटि।
जान्छ क्या आफू, जान्छ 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 क्या अहिले आफू
अगाडि अगाडि खान्छ बिचरा। खाऊ, त्यहाँ छ नि दुधु। ए लोटेर पानी खा, पानी खा, खाऊ खाऊ खाऊ, पानी खाऊ, नरिसाउ न, खाऊ। त्यसको उम्रो झऱ्यो मनोज।
झरे छैन क्या,
ए हेर्न बिचरा आफै भेट्टायो भए दुधले त।
मिलाइदिँदो रहेछ क्या मुखले यिनीहरूले।
ए बिचरा अलि भेट्टा छैन अझै। हेर्नु न, हेर्नु न बिचरा। ए उताको भेट्टा आएछ र पो।
खान्छ चाट्छ गर्दा गर्दा तङ्ग्रिहाल्छ।
एकैछिन अब फुर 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 भागिहाल्छ यो।
अहिले त भाग्दैन, भोलि पर्सि भागिहाल्छ।
खाऊ न पानी, के भयो? पानी खाऊ, पानी खाऊ कान्छी।
तातो रहेछ चिसोले त भन्न जस्तो मान्छेको हो
तातो भयो नि त, पानी चिसो हालेर नि तातो भएछ।
र। एकछिन यता राख्दै त सेलाउँछ नि खान्छ।
हेर्नु त हाम्रो रुख टमाटर कस्तो राम्रो फलेको। मैले कति रहरले रोपेको यो टमाटरको रुख, बल्ल फल्यो यसरी। कति फल्यो फल्यो, अझै फल्दैछ। ल त साथीहरू, आजको भिडियो यहीँबाट बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।